Welcome to my YouTube channel Prakash Sai. Please subscribe my channel before you listen it. Today I am going to describe some important question about the lost doll. The हराएको खेलौनाको बारेमा म इक्जाममा सोधिने केही महत्त्वपूर्ण प्रश्नहरूलाई विद्यार्थी भाइ बहिनीहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। यसमा मैले समरी यो भन्दा अगाडि नै नेपालीमा ट्रान्सलेट गरिसकेको छु र आज म केही महत्त्वपूर्ण प्रश्नहरू जो इक्जाममा सोधिन्छन् तिनीहरूको बारेमा भन्न गइराखेको छु। र यो the lost डलबाट विशेष गरिकन तिनवटा क्वेसन, तिन चारवटा क्वेसनहरू रिकरिङ अथवा रिपिट भइराखेको छ, बारम्बार दोहोरिराखेको छ। फर्स्ट क्वेसन छ, In what ways were Maria del Carmen and Evangelina alike and different? कसरी कार्मेन र इभान्जेलिना समान र फरक थिए भनेर इक्जाममा सोधिन्छ। यसलाई हामीले यसरी आन्सर लेख्न सकिन्छ। Both Maria del Carmen and Evangelina were the daughters of Rosa and Roberto Soto. They were bright, kind and loving. दुइटै मारिया डेल कार्मेन र इभान्जेलिना दुइटै रोसा सोटो र रोबर्टो सोटोको छोरीहरू हुन् र तिनीहरू दुइटै उज्यालो, चम्किली, दयालु र एकदमै माया लाग्दा छन्। Their behaviors, actions, characters and face were alike. उनीहरूको व्यवहारहरू, उनीहरूको कार्यहरू र उनीहरूको विशेषताहरू र अनुहार पनि उस्तै छ। Both of them used to love to play red doll. दुइटै त्यो रातो डल खेल्न मन पराउँछन्। र फरक के छ भने the big difference was their health. उनीहरूको ठुलो फरक अन्तर भनेको नै स्वास्थ्य छ, किनभने Maria del Carmen was sick from the day of her birth. Maria del Carmen चाहिँ उसको जन्मदेखि नै बिरामी हुन्छे र इभान्जेलिना चाहिँ आफ्नो जन्मदेखि, इभान्जेलिना वाज हेल्दी, ऊ चाहिँ एकदमै स्वस्थ हुन्छ। ओन्ली डिफरेन्ट, ऊ Maria del Carmen is sick by birth and Evangelina is healthy. र यसरी हामीले यसको आन्सर दिन सक्छौँ। अर्को क्वेसन छ the lost डलबाट सोधिराख्ने, What evidences are there in the story to show that the Soto family was poor? Soto परिवार गरिब छ भनेर देखाउने कथामा के प्रमाणहरू छन् अथवा तिनीहरू सोटो परिवार गरिब छ भनेर हामीले कसरी भन्न सकिन्छ? यसको आन्सरमा Roberto works in the farm. यदि धनी थियो भने ऊ फार्ममा काम गर्दैन थियो। Roberto works in the farm. उसले खेतमा बारीमा काम गर्छ। His hands are rough. ऊ त्यो यो supernatural story the loving मदरभित्र भनिएको छ, उसको हातहरू रफ अथवा उसको हातहरू खस्रा छन्, बारीमा काम गरेको जस्तो छन्। When he knows his wife has given all things of Carmen, he becomes unhappy because he wants to save them for another child. जब उसको श्रीमती रोसा सोटोले मारिया डेल कार्मेनका कपडाहरू, उसका वस्तुहरू, चिजवस्तुहरू कसैलाई दियो भन्नेको सुन्ने बित्तिकै ऊ बेखुसी हुन्छ, किनभने उसले अर्को बच्चाको लागि साँचेर राख्न चाहन्छ र यस कारणले पनि ऊ गरिब थियो भनेर, यो सोटो परिवार गरिब थियो भनेर हामीले अनुमान गर्न सकिन्छ। र all these are the evidences which show that the Soto family was poor भनेर लेख्न सकिन्छ। यिनी कारणहरूले गर्दा सोटो परिवार गरिब थियो भनेर डिस्क्राइब गर्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। अर्को क्वेसन छ, Why did Rosa give all the things of Carmen to the priest of next village? किन त्यो रोसाले त्यो अर्को गाउँबाट आउने अथवा तल्लो गाउँको पण्डितलाई कार्मेनको सबै चिजहरू किन त्यो पुजारीलाई किन दिइन् भनेर सोधिरहन्छ। यसमा हामीले यसरी आन्सर दिन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। Rosa did not have hope to give birth of another baby. त्यो रोसालाई आशा नै थिएन कि अर्को बच्चा जन्मिन्छु अथवा जन्मिन्छ अथवा जन्माउँछु भन्ने। In the time of Carmen's birth, the doctor said she could not give birth to another baby. Carmen जन्मिने बेला डाक्टरले अर्को बच्चा तपाईँ जन्माउन सक्नुहुन्न भनेर भनेको थियो। On the one hand, she believed in doctor's words and on the other hand believed in doctor words and other hand she thought if she gave them to the next village priest, she could not see them again. एउटा रिजन के थियो भने डक्टर्सले उसलाई नेक्स्ट बच्चा जन्माउन सक्दिन भनेर भनेको थियो भने र अर्को रिजन आफ्नो आँखा अगाडि तिनी सामानहरू भइराख्यो भने छोरीको सम्झना आउँछ, त्यसैले पनि ऊ तिनी सबै सामानहरू कार्मेनका सामानहरू कसैलाई दिन चाहन्छ, त्यसैले पनि उसले त्यो कार्मेनका चिजवस्तुहरू त्यो पुजारीलाई दिएको हुनुपर्दछ भनेर हामीले लेख्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तिनवटा क्वेसनहरू महत्त्वपूर्ण क्वेसनहरू मैले भने, सर्ट क्वेसनहरू। फर्स्ट चाहिँ in what ways were Maria del Carmen and Evangelina alike and different? कसरी कार्मेन र इभान्जेलिना समान र फरक थिए भनेर क्वेसन सोध्छ, हामीले यसमा डिस्कस गऱ्यौँ। अर्को छ what evidence are there in the story to show that the Soto family was poor? Soto परिवार गरिब छ भनेर देखाउने यो कथामा के प्रमाणहरू छन् भनेर सोधेको थियो, हामीले यसको पनि आन्सर डिस्कस गऱ्यौँ। र अर्को question, why did Rosa give all the things of Carmen to the priest of next village? किन रोसाले कार्मेनका सबै चिजहरू अर्को गाउँको पुजारीलाई दिन् भनेर सोधिन्छ। यिनी तिनटै क्वेसनहरूको बारेमा हामीले डिस्कस गऱ्यौँ। यदि विद्यार्थी भाइ बहिनीहरू तिनवटा क्वेसनहरू लगायत अरू केही आफ्नो तरिकाले पनि पढ्न सकिन्छ र यिनी क्वेसनहरूलाई डिटेलमा पढ्ने हो भने you can answer in exam, परीक्षामा सजिलै पास गर्न सकिन्छ र लेख्न पनि सकिन्छ। र यति भन्दै विद्यार्थी भाइ बहिनीहरूलाई केही सुझावहरू दिन मन लागेको छ, केही क्वेसनहरू सोध्न मन लागेको छ भने you can ask me please. Thank you.